हेलो एन्ड नमस्ते। अहिले चाहिँ हाम्रो सोह्र श्राद्धको अन्तिम अन्तिम भइरहेको छ। अब दसैँ लाग्न लाग्न लागिसकेको छ हैन। साथै आउँदै गरेको घटस्थापनाको शुभकामना। घटस्थापनामा चाहिँ अब जमरा राखिन्छ हैन, अनि त्यसको 9 दिनपछि चाहिँ टिका लगाइन्छ, अनि त्यसपछि चाहिँ दसैँ चाहिँ अब भव्य र सभ्य रूपमा मनाउँ। अब दसैँ लाग्न लाग्न लागिसकेको छ, तर हामी अहिलेसम्म बाटोमै छौँ, सोह्र श्राद्धको बाटोमा छौँ हैन। अब दसैँ त लागिसकेको त छैन, तर पर्सिबाटको घटस्थापनामा चाहिँ सम्पूर्णलाई जमरा राख्न हुनलाई हार्दिक अनुरोध गर्दछु र राख्नु पनि हुन्छ पक्कै पनि। अब चाहिँ आज यस्तै यस्तै भयो। के भयो भन्दाखेरि सोह्र श्राद्धमा अब श्राद्ध खाँदै हिँड्दाखेरि अलिकति टाइम पनि भएन। सोह्र श्राद्धमा अब धेरैजनाले बोलाइदिनुहुन्छ। अब सोह्र श्राद्धमा जाँदा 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 फुर्सद पनि अलिकति छैन, अनि तपाईँहरूसँग भेटघाट हुन पनि अहिले पाएको छैन। त्यस कारणले आजभोलि अलिकति व्यस्त पनि भइयो। अनि त्यो पछि जमरा राख्नु होला, टिका लाउनलाई हामी आउने नै छौँ अनि रमाइलो गर्नेछौँ। दसैँलाई हामी ट्याक्क लाएर दामीसित मनाउँछौँ। के गर्नु अनि यस्तै यस्तै छ। अनि सम्पूर्णलाई घटस्थापनामा पहिला जमरा राख्नु, जमरा राखेपछि बाँकी कुरा गर्दै गरौँला होइन। तपाईँहरूले माया नमार्नु, हामी निरन्तर साथ र धैर्य धारण र समर्थन छँदैछ तपाईँहरूलाई। धैर्य धारण गर्नुहोस्, राम्रो हुने नै छ पक्कै पनि। एक दिन अवश्य राम्रो हुनेछ, एक दिन अवश्य हामी माथि पुग्ने नै छौँ। अब त्यो हामीले नै समय कुरिरहेका छौँ, हामीले नै कति दुःख गरेका छौँ, जति दुःख गर्दा पनि भएको छैन, अझै दुःख गर्नेछौँ। आफ्नो जिन्दगी नै सुम्पिएका छौँ तौथली पाचिङ्गल भ्लगलाई। के हुन्छ कसो हुन्छ त्यसको अपडेट दिँदै जानेछौँ। र बाटो साटो अहिले हेर्नुहोस् न, पानी परेको भएर यस्तो छ। ल बाटो साटो यस्तो छौँ, हाम्रो सिकालीबाट फर्किँदैछौँ है। तपाईँहरूलाई हामीले सिकालीबाट फर्केकै थिएनौँ, अब बाटोमा फर्किँदैछौँ। अब बाँकी कुरा के हुन्छ हामीले अपडेट दिँदै जान्छौँ। अनि त्यो पछि के गरेर चलाउँदा के भाइ अलिकति राम्रोसित चलाउनु। अनि त्यो पछि ढिकी च्याउ खेलेको जस्तै भइरहेको छ क्या गाइजहरू। अनि बाटो नि यस्तै यस्तै छ। अनि त्यो पछि ड्राइभर दाइ पनि यस्तै हुनुहुन्छ। अनि त्यो पछि राम्रैसित जाँदैछौँ। अब दसैँ लाग्न लाग्न लाग्यो। घटस्थापनामा पहिला जमरा राखिन्छ, अनि त्यो पछि नवरात्रि काली माता दुर्गा भवानीको पूजा गरेर चाहिँ हामीले दसैँ मनाइन्छ। दसैँभन्दा अगाडि चाहिँ सोह्र श्राद्ध हुन्छ। सोह्र श्राद्धमा चाहिँ हामीले हाम्रो पितृदेवहरूको चाहिँ राम्रोसित पूजा आराधना होइन, अब श्राद्ध गरेपछि चाहिँ उहाँहरूलाई खुसी पारेपछि दसैँ मनाउने चलन छ। त्यही भएर दसैँभन्दा अगाडि चाहिँ सोह्र श्राद्ध हुन्छ। सोह्र श्राद्ध गरेपछि मात्रै दसैँ हुन्छ। त्यस कारणले सोह्र श्राद्धमा आफ्नो पितृहरूलाई खुसी राख्नुपर्छ र सोह्र श्राद्ध गरिन्छ। त्यस कारणले नै हो। अनि त्यो पछि घटस्थापनाको शुभकामना भन्न चाहन्छु। अहिले सोह्र श्राद्ध नै चलिरहेको छ। राम्रोसित हरियो हरियो राम्रो पहेँलो पहेँलो हरियो त्यस्तै जमरा राम्रोसित राख्नु। पहेँलो राम्रो, पहेँलो जमरा चाहिँ एकदम राम्रो मानिन्छ हाम्रो हिन्दू धर्मशास्त्र अनुसार। त्यस कारणले पहेँलो जमरा शिरभरि लाउँदाखेरि कस्तो देखेला, अब त्यो अब आउँदो हप्ताहरूमा थाहा पाइहाल्नुहुन्छ। अनि त्यो पछि हामी सिकालीबाट हेर्नुहोस् न यसो फर्किरहेका छौँ। धानको पाला झुल्ला कि नझुल्ला, यही हो केटो मन पर्ला कि नपर्ला। अनि त्यो पछि बाटो साटो यस्तो छ। हाम्रो ड्राइभर चालक देव सोल्टीजी उहाँ कन्टिन्यू बाइक कुदाइरहनु भएको छ। उहाँ व्यस्त हुनुहुन्छ आज भोलि अलिअलि, त्यस कारणले। अनि त्यो पछि बिजी बिजी भयो। अब दसैँले झपक्क छोपिसक्यो, तर पनि पहिलाको जसै दसैँ आएको जस्तो फिल पनि अलिअलि भएको छैन। पिङदेखि अनि लाउरे दाई गाउँमा आउनेदेखि हरेक कुराको रमझम अहिले त्यो पाइएको छैन। अब पहिलाको जस्तै दसैँ खोजिएको, अहिले त्यो दसैँ कहाँ गयो? अब त्यस्तो दसैँ मनाउनु पर्यो, हाम्रो संस्कृतिहरूको जगेर्ना गर्नु पर्यो होइन। अब के के हुँदै जान्छ, अब त्यसलाई हामीले जगेर्ना गर्नुपर्छ। अब आपसी छर छिमेकमा सहयोगी पिङहरू राख्ने, लाउरे दाइले ल्याएको कोसेलीहरू बाँडेर खाइने, त्यस्तो कुराहरूलाई चाहिँ अब हामीले समाजमा झल्काउनु पर्छ। तौथली पाचिङ्गल भ्लग चलिरहन्छ, हेर्दै जाउँ के के हुन्छ, यसको अपडेट दिइरहन्छु।
हस् त, अलविदा।